हजुरको चाहिँ अब यहाँ एक्स इन्फिनिटी जब सेन्टरमा आउनुभएछ, सो हजुरको छोटो इन्ट्रोड्युसबाटै स्टार्ट गर्नु न।
हजुर। हेलो म्याम, नमस्ते। मेरो नाम चाहिँ दिपा पुन। म चाहिँ फिलहाल यहीँ बस्छु। मेरो गाउँको घर चाहिँ बागलुङ दमे कुसुमसेरा। अनि अहिले चाहिँ म यहाँ जबको लागि आएको हो, बुझ्नको लागि, अनि के कस्तो छ भनेर बुझौँ भनेर आएको।
हजुर हजुर, त्यही नै।
अनि
हजुर पहिला पनि अफिसमा आउनुभएको थियो है भिजिट गर्न?
हजुर, म भिजिट गरेँ।
स्ट्रगल के केमा कसरी गर्नुभयो त्यो मलाई एकचोटि यसो भनिदिनु न।
ए हस्, thank you, त्यो सोध्नुभयो हजुरले। स्टार्टिङमै मैले होटेलमै जब गरेँ। अब जब गर्दाखेरि स्टार्टिङ फेजमा त्यस्तै हुन्छ, फ्रेसर भनेपछि साहुहरूले पनि त्यस्तै हो होइन।
हजुर
अनि फ्रेसरमा मैले चाहिँ के गरेँ भने फ्रेसरमा मैले 15 दिनको लागि त्यो हाउसकिपिङको उस गरेँ क्या, त्यो ट्रेनिङ गरेँ।
हजुर
अनि त्यसपछि साहुले तिनवटालाई हो नि त ट्रेनिङ गराएको।
हजुर
अनि त्यसपछि तिनवटामा म चाहिँ सिलेक्ट भएको क्या 15 दिनको ट्रेनिङमा। अनि त्यति गर्दा गर्दा अब त्यो हाउसकिपिङ सिक्दाखेरि नि यति गाह्रो हुन्थ्यो कि पहिला सुरुमा ओपनिङै भएको थिएन हामी जाँदाखेरि त।
हजुर
अनि ओपनिङ नगर्दै गएको थिएँ नि त म त। अनि ओपनिङ नहुँदै गएको हुनाले अब सुरुमा त हामी त के गरेनौँ, 12वटा 13 14वटा टोइलेट थियो। टोइलेटमा त्यो कलरहरू लगाएको हुन्छ नि, सबै घोटेर क्या हामीले घोट्ने, कलरहरू घोट्ने, सबै रुमहरूको त्यो हार्पिकले घोट्ने।
हजुर
मेरो हात त कस्तो भएको थियो क्या, सबै यो उक्किएर कस्तो भएको थियो। अनि त्यसपछि म सिलेक्ट भएँ। अनि त्यसपछि म त्यतिको उस भएँ कि मलाई सिलेक्ट गर्नुभयो। म सिलेक्ट भएपछि मेरो पछाडि दुईजना काम गर्ने भयो क्या। म त्यति पहिला काम नगरेको मान्छे त्यस्तोसम्म भयो क्या म, किनभने म हाउसकिपिङ गरेको पहिला म त्यस्तो घोट्नु पर्थ्यो भने पछि घोट्नु परेन क्या, किनभने म बेड मात्रै मिलाइदिन्थेँ।
परेन।
अनि मेरो पछाडि दुईजना बहिनीहरूले सफा गर्ने यताउता सबै गर्थ्यो।
भनेपछि हजुर चाहिँ एज लाइक अ सुपरभाइजर भएर काम पोस्टमा पुग्नुभयो मेहनत।
सुपरभाइजरै बन्नु पोस्टमा पुगेँ डाइरेक्ट। म त एक महिनापछि डाइरेक्ट गएको क्या, सुपरभाइजरमा राखिदिनु भयो। अनि त्यसपछि के गरेँ भने त्यति बेला त यति स्ट्रगल गरेँ, यति स्ट्रगल गऱ्यो। सुरुमा बल्ल मलाई फ्रेसर भनेर बल्ल 8,000मा स्टार्ट गरेको हो कि मैले काम। अनि त्यस पछाडि गरेँ। अनि मैले हाउसकिपिङ गर्नुपर्ने दिउँसोमा, अनि त्यसपछि बेलुकामा वेटर गर्नुपर्ने। बिहान 7 बजी जानुपर्ने है, 7 बजे गएर बेलुका 12-1 बजीसम्म गर्नु पर्थ्यो होइन।
हजुर
अनि त्यो भित्रमा दिनभरिमा त काम कति हुन्थ्यो हुन्थ्यो क्या।
हुन्थ्यो।
अब मैले अब हाउसकिपिङ गरेँ, त्यसपछि वेटर गर्ने गर्दा गर्दै अब किचनमा छिराउनु भयो होइन मलाई। अनि किचनमा छिराउनु भयो। किचनमा छिराएपछि नि सेफहरूले यति कराउनुहुन्थ्यो कि त्यो मलाई प्याज काट्नु पनि आउँथेन क्या पहिला सुरुमा। प्याज काट्न नजान्ने भनेर कति रफ शब्द नि बोल्नुहुन्थ्यो क्या सेफहरूले। अनि त्यो अब आफूले काम सिक्न छ भनेपछि त जसरी गर्नु पऱ्यो।
गर्न पर्यो। हजुर
अनि त्यस पछाडि म बिस्तारै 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 कटिङ पनि सिकेँ है। अनि त्यसपछि फेरि स्टार्ट भयो मोमोको किमा कसरी बनाउने, किमा बनाउन सिकाउनु भयो।
हजुर
त्यति सिकाउँदाखेरि पनि कस्तोसम्म कराउनुहुन्थ्यो क्या हामीलाई।
हजुर
पहिला प्याज चप गर्नु पऱ्यो किमा बनाउनको लागि, कटिङ सटिङ सबै आउनु पऱ्यो नि त, पहिला त केही आउँथेन, कस्तो गर्नुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले सिक्दै गएँ होइन। 5-6 महिनामा त मलाई टोटल सबै आउँथ्यो क्या, मोमो बनाउनुदेखि लिएर चाउमिन, पिज्जा, बर्गर सबै आउँथ्यो क्या।
आउँथ्यो।
अनि त्यस पछाडि हामीले अब पहिला पहिला काम गर्ने बेलामा डेकोरेसन नि हामीले गर्नुपर्ने, वेटर पनि हामीले गर्नुपर्ने, अनि त्यसपछि अब किचनमा हेल्पर पनि हामीले गर्नुपर्ने है।
हजुर हजुर हजुर
अनि सबै काम गर्दाखेरि अब हामी कति रातभरि नसुतेर पनि 2 घन्टा सुतेर पनि काम गरिन्थ्यो क्या हामीले।
त्यही त है।
अनि अहिले चाहिँ कस्तो लाग्छ भने मैले त्यो कराउनुहुन्थ्यो, म गर्दिनँ भनेर छोड्न पनि त सक्थेँ नि त।
सक
आफूले अब केही सिकौँ भनेर, त्यो अब लाइफमा केही गरौँ भनेर हो नि त मैले त।
भने
अनि कति स्ट्रगल गरेँ क्या, कति गाली खाइएन, साहुको गाली खाइएन कि अब सेफको गाली खाइएन कि। सेफ भनेपछि त सेफको उहाँ स्यालेरी कति 25-55 हुन्छ भने त हामी त 8,000, सेफले त हामीलाई कहाँ गर्छ त नि होइन।
अँ अँ अँ
अहिले चाहिँ अब मैले त्यति गाली खाएर मैले केही एचिभ गरेँ है भन्ने हुन्छ क्या, काममा एचिभ गरेँ। त्यही भएर मलाई यतातिर नि त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई के, किनभने त्यही किचन अब बिस्तारै बिस्तारै सिक्दै जानु, त्यति पर्फेक्ट त म छैन होइन, नभए पनि अब मैले केही कुरा सिकेको जे भए पनि अब भोलिको दिनमा अब कसैले काममा राखेन भने पनि आफूले पनि केही गर्न सकिन्छ है भन्ने चाहिँ मसँग त्यति कन्फिडेन्स चाहिँ छ है अहिले।
हजुर। अहिले चाहिँ हजुरको एउटा एक्जाम्पल पनि भयो लगभग।
एक्जाम्पल पनि भयो क्या।
तर अहिले चाहिँ प्राय किचनको काम अलि डोमिनेट टाइपको जस्तो काम गर्ने, आफू सोच सानो भइन्छ त्यो काम गर्दा भन्ने थिङ्किङ छ नि त प्रायको। सो हजुरलाई चाहिँ कस्तो लाग्छ अथवा यो भिडियो मार्फत हजुरले अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तर मैले चाहिँ म चाहिँ के भन्छु भने अब आफूलाई अब त्यो नपरेसम्म त आफूले त केही काम गरिन्न नि त, आफूलाई त्यो पढ्नु पनि पर्दो रहेछ होइन।
हो। हो।
मान्छेलाई केही नपरेसम्म केही काम गर्नु पनि हुँदैन नि त।
हुँदैन।
अब जे फेरि मान्छेको उमेर अनुसार पनि हुँदो रहेछ है।
हो।
अब मेरो फेरि अब त्यो बेलामा पढ्ने बेलामा अब है डुलौँ खाऊँ भन्ने हुन्थ्यो भने अहिले चाहिँ होइन, लाइफमा केही गर्नुपर्छ है, केही गरेर देखाउनुपर्छ है भन्ने है।
हो। ल।
त्यस्तो सानो ठुलो मैले केही कामै गर्दिनँ, कामै त्यस्तो सोच्दै सोच्दिनँ क्या। अब मैले सानो ठुलो काम त्यस्तो गर्थेँ भने त होइन, त्यस्तो सानो हो यो ठुलो काम गर्थेँ, यस्तो गरेँ यस्तो हुन्छ भन्थ्यो भने त मैले किन त्यो हाउसकिपिङ गर्थेँ होला र होइन।
हजुर। अँ। अँ।
किनभने मैले त अलिअलि +2 त क्लियर गरेको छु नि त।
हजुर।